धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, आदरणीय अभिभावकज्यू, गुरु गुरुआमा तथा मेरा सम्पूर्ण साथीभाइप्रति म स्वस्तिका डिसीको तर्फबाट स्वीकार्न न्यानो अभिवादन। म साँचो मनले विजय राज आचार्य सरलाई साक्षी राख्दै आफ्ना प्यारा आमा बुबालाई यो प्रतिबद्धता अर्पण गर्न चाहन्छु। आदरणीय आमा बुबा, तपाईँहरूको माया, परिश्रम र आशीर्वाद मेरो जीवनको सबैभन्दा ठुलो सम्पत्ति हो। तपाईँहरूले को सङ्घर्षले मलाई सिकायो, सफलता अरूको सहारामा होइन, आफ्नै मेहनतमा निर्भर रहन्छ। त्यसैले आज म साँचो मनले यो बाचा गर्दछु कि आजकै मितिदेखि फागुन 7 गतेसम्म म 10 वटा नेपाली कथाहरू लेख्नेछु। हरेक हप्ता एक वा दुईवटा कथा लेख्दै मेरो सपनालाई शब्दमा उतार्नेछु, जसले गर्दा मेरो सृजनात्मक क्षमता र कलाको विकास हुन्छ। तर यो प्रतिबद्धता केवल मेरो कथाको मात्र होइन, यो मेरो जीवन जिउने बाटो हो, जहाँ म आफ्नो खुट्टामा आफै उभिन सिक्दैछु। हामीलाई दाइजो चाहिँदैन, हामीलाई महँगा उपहारहरू चाहिँदैनन्। हामी आत्मनिर्भर छौँ, हामी आफ्नै क्षमतामा अटल छौँ। हामीलाई उपहार होइन, ठुला सपना चाहिन्छ। तपाईँहरूको मुस्कान मेरो प्रेरणा हो, तपाईँहरूको आशीर्वाद मेरो आत्मबल। म साँचो मनले यो प्रतिबद्धता पुरा गर्नेछु ताकि तपाईँहरूको गर्वको उज्यालो सधैँ मेरो हृदयमा चम्किरहोस्। धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।